के छ भन्दाखेरि बराबर क्षमता भएका दुईवटा भाँडाहरू छन् हैन, जसमा चाहिँ एउटामा चाहिँ 1/3 पानी र अर्कोमा 1/4 भाग दुध राखेको छ। त्यसमाथि अब त्यसपछि दुवै पानीले पुरा भरियो भने सो भाँडामा दुध र पानीको अनुपात कति हुन्छ भन्न सोधेको क्वेसनले। ल यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो 1/3 चाहिँ पानी छ हैन, यसमा चाहिँ 1/4 चाहिँ हाम्रो दुध राखेको छ हैन, दुध छ हैन। अब यिन दुईटामा अब एउटैमा खन्याएर पानी राखियो भनेपछि के हुन्छ भन्दाखेरि समय गर्ने गरी पानी राख्यो भनेपछि यसलाई चाहिँ 1/3 माइनस 1 बाई यस्तो गरेर 2/3 यहाँ पानीको यस्तो बनाउने र यसमा चाहिँ 1/4 यस्तो बनाएर यहाँ पनि पानीको ल्याउने क्या, यो हल्का 3/4 बनाउने। अनि के छ भन्दाखेरि अब यिन दुईटालाई एउटामा मिसाउँ है पहिला, 1/3 प्लस 1/4 गर्दाखेरि क्रस गुणा र यो लसो मसो ल्याउने बेला 1/12 आउँछ हैन, 1/12 आउँछ। र अब यो पछिल्लो पानी मात्रै कति छ हाम्रो 2/3 प्लस 3/4 छ हैन, यो 12 को 12 आउँछ। अनि पछि यो 12 आइसकेपछि 4 दुना 8, 3 3 9, 8 दुना 16, 1 17 बाई यस्तो हुन्छ। अनि यसको चाहिँ अब यो र यो हेर्ने क्या हामीले 7/12 इन्टु 12/17 गर्ने, यसलाई उल्टाइदिने, यो र यो कट्यो 7/17। यो चाहिँ हाम्रो दुवैको अनुपात हुन्छ मिसाएपछि।